नमस्कार।
प्रचार प्रसार संयोजक अनि यातायात।
अहिले हामी केराबारीमा रहेका छौँ र अहिले श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ केही समयमा आउँदै हुनुहुन्छ र उहाँलाई स्वागतको लागि।
नाम चाहिँ प्रेमबहादुर राई। अहिले केराबारी गाउँपालिकामा हुन गइरहेको श्रम संस्कृति पार्टीको चाहिँ यो तदर्थ समिति घोषणाको कार्यक्रम हो र यसमा चाहिँ अहिले मैले चाहिँ यो सिङ्गो समितिभित्र चाहिँ म अहिले सल्लाहकारको रूपमा भए तापनि अहिले हाल यो कार्यक्रमको लागि आमसभाको लागि चाहिँ प्रचार प्रसार संयोजक र विभिन्न क्षेत्रबाट विभिन्न ठाउँबाट गाडीमा हाम्रो माटो प्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू सबैलाई ल्याउन पर्ने भएकोले गर्दा, आम व्यक्तिहरूलाई ल्याउनु पर्ने भएकोले गर्दाखेरि त्यो यातायातको संयोजक बस गाडीहरूको चाहिँ कहाँबाट कतिखेर हिँड्ने र को को छुट्छन् तीमध्येका त्यो रुट मिलाइदिने र त्यसलाई व्यवस्थापन गर्ने एउटा संयोजकको बस व्यवस्थापन संयोजक म परेको छु र यो के अरे प्रचार प्रसारको चाहिँ संयोजक दुई किसिमको छ।
ए, आजको तयारी कस्तो छ तपाईँहरूको यहाँ?
आजको तयारी हाम्रो एकदमै भव्य छ र माटो प्रेमी दाजुभाइ दिदीबहिनीहरू चाहिँ यो केराबारी गाउँपालिकामा पनि एकदमै जङ्गिएर जोसिएर लागेको छ र केराबारी गाउँपालिकामा अब माटोले जित्ने सम्भावना 80% छ। जति जसले भने पनि केराबारी गाउँपालिकामा चाहिँ अब जित्छ नै, माटोले जित्ने सम्भावना छ।
कार्यक्रमको लागि तपाईँहरूले स्टेज कहाँ बनाउनु भएको छ?
केराबारी मचिन्द्र चोकमा आज स्टेज छ र यो लगभग केराबारीको सेन्टर र त्यो एकदमै सुपर ठाउँमा, एकदम राम्रो ठाउँमा र पूर्वपट्टिको एउटा एङ्गलमा राखिएको छ र यो सभा चाहिँ एकदम अहिले सुसज्जित तरिकाले होइन सजाएर राखिएको छ र सम्पूर्ण दाजुभाइहरूलाई अहिले केराबारी चोकमा आउनको लागि म अनुरोध गर्दछु तपाईँहरूको मिडिया मार्फत।
तपाईँहरूले जस्तो हर्क साम्पाङज्यूलाई यो दाहाल चोकमा स्वागत गर्ने भन्ने मैले सुनेको, त्यस्तो के छ प्रोग्रामहरू? यहाँ स्वागत हुन्छ कि यहीँबाट र्याली सुरु हुन्छ?
यो दाल चोकमा चाहिँ उहाँको खास गरेर सानो सम्बोधन पनि राख्ने कुरा छ होइन। जस्तो उहाँले लेख्नुभएको यो भेस्ट टी सर्टमा लेख्नु भएको छ, देश सोच्न सकौँ म, देश बोल्न सकौँ, अनि यो के लेख्नु भएको छ यहाँनिर
हजुर हजुर, यसको बारेमा।
यसको बारेमा, अनि प्रविधि संस्कृति प्रविधि र के पो लेख्नु भएको थियो,
हजुर, प्रकृति
प्रकृति प्रकृति।
प्रकृति संस्कृति र समृद्धिको बारेमा उहाँले थोरै प्रकाश पार्नुहुनेछ यो दाल चोकमा र उहाँले त्यसको बारेमा थोरै ब्रिफिङ गर्नुहुनेछ।
त्यहाँबाट र्याली हुन्छ
त्यहाँबाट र्याली हुँदैछ अहिले र त्यो र्याली स्टार्ट हुनुभन्दा अगाडि चाहिँ उहाँ थोरै सानो उहाँले सम्बोधन गर्नुहुनेछ र्यालीलाई।
होइन? होइन, यो र्याली त फेरि निकै लामो हो नि त,
यो र्याली लामो छैन, यो कति 2 किलोमिटर पनि छैन, यो लगभग 2 किलोमिटर हिँड्दा के हो, उहाँ त धरानदेखि नै हिँडेर आउँछु, 10 किलोमिटरै हिँडेर आउँछु भन्नुभएको छ।
2 किलोमिटर हिँड्ने नि हो। ओके।
2 किलोमिटर हिँड्न त कुन ठुलो कुरा भएर होइन त।
अनि अब जनताहरू कहाँ कहाँबाट आउँदै हुन्छ? अघि म यातायातको संयोजक पनि भन्नुभयो, तपाईँहरूले कहाँ कहाँबाट ल्याउँदै?
यो हाम्रो चाहिँ अब धरान नगरपालिकाभन्दा केराबारी नगरपालिका चाहिँ ठुलो छ, त्यो हिसाबले गर्दाखेरि लगभग यो चाहिँ यता हाम्रो अर्को जिल्ला छिमेकी जिल्ला धनकुटा र तेह्रथुम नजिक नजिकबाट र उता हाम्रो पाँचथर जिल्लाको छेउबाट पनि यो सिंहादेवीको सिमानाहरू त्यहाँसम्म पर्छ। अन्य जिल्लाको सिमानाबाट पनि आउनुपर्ने भएकोले पहाडी भूगोलबाट आउँदै हुनुहुन्छ, 4 बस आउँदै हुनुहुन्छ मान्छे।
4 वर्ष। ए,
आज 4 बस सिंहादेवीको एउटा वार्डबाट मात्रै आउँदै हुनुहुन्छ र
भनेपछि गाउँ पहाडी भेगको भित्र गाउँ गाउँबाट आउँदै हुनुहुन्छ।
पहाडी इलाका मलाई लाग्छ सिंहदेवी वार्ड र हाम्रो केराबारीको सिंहदेवी 1 नम्बर वार्ड र 2 नम्बर वार्ड मात्रै धरान नगरपालिका पुरै जत्रो छ यो भौगोलिक हिसाबले चाहिँ। र विकटता भए तापनि यो चाहिँ भोलिको दिनमा चाहिँ हाम्रो धरान र हाम्रो यो केराबारी चाहिँ जोडेर एउटै महानगरपालिका बनाउनु पर्छ भनेर हर्क साम्पाङ राई मेरो दाजु उहाँ मेयर साहबले भन्नुभएको छ। उहाँ दाजुको भनाइअनुसार चाहिँ धरान नगरपालिका र उपमहानगरपालिका र यहाँको नगरपालिका जोडेर पछि एउटै सिङ्गो महानगरपालिका बनाउनु पर्छ भनेर चाहिँ उहाँले भन्नुभएको छ। कतिपय साथीहरूले अन्तर्जिल्ला यसरी हुन्छ र भन्ने कुरा राख्नु भएको छ। अन्तर्जिल्ला चाहिँ हुन्छ, महानगरपालिकाको दायरा ठुलो हुन्छ, अन्तर्जिल्ला हुन्छ, काठमाडौँमा भइरहेछ, अन्तर्जिल्ला नै महानगरपालिका भइरहेछ त, काठमाडौँ महानगरपालिका होइन, त्यही हो।
तपाईँको चाहना पनि त्यही हो।
र हर्क साम्पाङ चाहिँ कस्तो व्यक्ति हो भनेदेखि नि विश्व वर्ल्ड रेकर्डले श्रमदान गरेर काम गरेर विश्व वर्ल्ड रेकर्डले उहाँलाई सम्मान गरेको, उहाँले विश्व वर्ल्ड रेकर्डले चाहिँ उहाँलाई चाहिँ एउटा सम्मान गरेको, उहाँ सम्मानित व्यक्ति हो।
हस्, धन्यवाद।
यस्तो नेता चाहिँ अरू कुनै नेता पनि नेपालमा छैन। यो सम्मान पाउनको लागि त्यस्तो व्यक्तिले पाउँदैन, जस्तो तस्तो व्यक्तिले पाउँदैन, जसले आधी पेट खाएर श्रमदान गर्छ, देशको अद्भुत विकास गर्छु भनेर जसले भन्छ, जसले देशलाई माया गर्छ। उहाँको यो हेर्नुहोस् त, यो मेरो टी सर्टमा लेखिएको कुरा हेर्नुहोस् त, यो शब्द शब्दमा देशलाई माया गर्ने व्यक्ति भनेर उहाँ चिनिनु भएको छ। यो टी सर्टमा भएको शब्द शब्द पढ्नुभयो भनेदेखि हाम्रो मुटुको धड्कन छुन्छ, मुटुको धड्कनमा पनि यो देशको माया छ।
ओके, ल दाजु यता र्याली आएछ कि।
मेरो नाम चाहिँ प्रेमबहादुर राई हो। अहिले म प्रचार प्रसार विभागको संयोजक।
र यसरी र्याली निस्किसकेको छ र र्याली चाहिँ दाहाल चोक पुगेर श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङलाई लिएर दाहाल चोकबाट चाहिँ कार्यक्रम स्थलमा लगिनेछ।
हर्क साम्पाङ आइसक्नु भएको छ र अब त्यहाँबाट हामी सबैजना एकजुट भएर हामी आजको कार्यस्थल केराबारीको मच्छिन्द्र चोकमा हामी जानेछौँ। सबैजना लम्बद्ध भएर
चाहिँ युवा दस्ता हुनुहुन्छ, युवाहरू नै हुनुहुन्छ, धेरैजना आज चाहिँ र्यालीमा सहभागी हुँदै हुनुहुन्छ। ल।
हामी आजको र्याली सुरु हुँदैछ र हाम्रो धरानका मेयर हर्क साम्पाङ आइराख्नु भएको छ। केही मिनटमा अब यहाँ दालचोकबाट चाहिँ हामी सबैजना उहाँलाई आउजाउको लागि सहयोग गरिदिनु हार्दिक अनुरोध गर्न चाहन्छु र सबैजना लम्बद्ध भएर बसिदिनु होला। एक साइड गरौँ, एक साइड, एक साइड, एक साइड, एक साइड, एक साइड, दुई साइड अनि एक साइड गरिदिनु होला, एक साइड गरिदिनु होला। तपाईँहरू धर्दा आउँछ है, सबैजना पछाडि गइदिनु होला, सबैजना, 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 सबैजना लम्बद्ध भएर हामी अगाडि बढ्नेछौँ। अनि केही समयमा, केही मिनटमा हाम्रो आजको श्रम पिता श्रम संस्कृति पार्टी आउनु भएको छ। उहाँलाई केही समय हामी धराधन गरेर हामी यहाँबाट हामी सबैजना चाहिँ आजको कार्यस्थल केराबारी मच्छिन्द्र चोक हामी जानेछौँ। आयोजकको तर्फबाट हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ र अब केही समयमा आजको यो बृहत आमसभालाई हामी यहाँबाट सुचार गर्नु गइरहेको छौँ। तसर्थ सबैजना हामी एकबद्ध भएर एक साइडमा हामी लाइनबद्ध भएर हामी अगाडि बढ्नेछौँ, किनकि यहाँ यो हाइवे हो र एम्बुलेन्स विभिन्न अति आवश्यक सहरी सदनको आवाजात जाने हुनाले तपाईँहरूले यसको लागि चाहिँ केही भलन्टियर साथीहरूलाई सहजीकरण गरिदिनु हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो ट्राफिक सरहरूले पनि हामीलाई यहाँ सहजीकरण दिइराख्नु भएको छ, उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु हाम्रो आयोजकको तर्फबाट। हाम्रो श्रम पिता उहाँ आफैले त्यो लेख्नु भएको हो, यो हाम्रो श्रम संस्कृति। हर्काबाद जिन्दाबाद तपाईँले भन्नुहोस् ल, हर्काबाद, हर्काबाद, भोट केमा, भोट केमा, भोट केमा? नेपाली जनताले के भन्छ? नेपाली जनताले के भन्छ? राष्ट्रवादी हर्क साम्पाङ, राष्ट्रवादी हर्क साम्पाङ, राष्ट्रवादी हर्क साम्पाङ। श्रम संस्कृति पार्टी जिन्दाबाद, श्रम संस्कृति पार्टी जिन्दाबाद। भोट माटोमा, हर्कबादको बाटोमा, भोट माटोमा। भ्रष्टाचारी नेता चाहिँदैन, देश बेच्नु पाइँदैन भनेर भन्नुहोस् ल। भ्रष्टाचारी नेता चाहिँदैन, भ्रष्टाचारी नेता चाहिँदैन। हर्काबाद, हर्काबाद, हर्काबाद। भोट केमा, भोट केमा? सबैले माटोमा भन्नु होला, भोट केमा?
भोट केमा? नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ? हर्क साम्पाङले भन्छ। राष्ट्रवादी हर्क साम्पाङ जिन्दाबाद, जिन्दाबाद। हुन्छ, हामी यो कन्टिन्यू गर्नेछौँ र केही समयको लागि हामी स्टार्ट गर्नेछौँ।
र्याली यहाँबाट निरन्तर जाने नै छ। बाइक ल्याएर।
मेरो हेलमेट पनि छ।
राष्ट्रवादी नेता हर्क साम्पाङ, राष्ट्रवादी नेता हर्क साम्पाङ, भोट केमा, भोट केमा, राष्ट्रवादी नेता हर्क साम्पाङ के भन्छ? माटोले के भन्छ? हाम्रो देशले के भन्छ? हाम्रो देशले के भन्छ? हाम्रो देशले के भन्छ? आमाले के भन्छ? नेपाल आमाले के भन्छ? केमा? देशभक्ति नेता हर्क साम्पाङ, देशभक्ति नेता हर्क साम्पाङ, केमा? संस्कृति पार्टी, संस्कृति पार्टी, हाम्रो देशले के भन्छ? चालकहरू के भन्छ? किसानहरू के भन्छ?
अरू।
धरानवासी के भन्छ? भोट केमा? भोट केमा? भोट केमा? श्रम संस्कृति पार्टी, श्रम संस्कृति पार्टी, श्रम संस्कृति पार्टी। राष्ट्रभक्ति नेता हर्क साम्पाङ, राष्ट्रवादी नेता हर्क साम्पाङ। भोट केमा? भोट केमा? कसले जित्छ माटोले? कसले जित्छ? कसले जित्छ? कसले जित्छ?
अगाडि आउनु, अगाडि आउनु,
हाम्रो देशले के भन्छ?
योसँग जोडौँ न, योसँग जोडौँ न, योसँग।
अगाडि यो जति पनि प्लेकार्ड बोक्नुभएको छ नि, वेट गरिदिनुहोस् न है,
वेट गरिदिनुहोस्। अगाडि हाम्रो मिडिया कर्मीहरू हुनुहुन्छ, त्यो ठिकै छ होइन, अरू प्लेकार्ड बोक्ने पछाडि हिँड्नु है।
नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ? भोट केमा? भोट केमा? हर्क साम्पाङ जिन्दाबाद, हर्क साम्पाङ जिन्दाबाद, हर्क साम्पाङ जिन्दाबाद, हर्क साम्पाङ जिन्दाबाद। भोट केमा? भोट केमा? भोट केमा? भोट केमा? भोट केमा?
भोट केमा रे नानी? खै।
सबैजना हामी त्यहाँ सबैजना लाउनेछौँ, सबैजना मिलेर भोट केमा?
अवस्था श्रमदाता जिल्लामा जन्मे श्रमदाता, श्रमदाता,